नेपाली राजनीतिमा ओह्राली लागेको हरिणलाई बाछोले समेत लखेट्छ भन्ने उक्ति एकपटक चर्चामा आएको छ। एकजना यस्ता पात्र जो अरू कसैको सुन्न रुचाउँदैनन्, आफ्नो प्रशंसक भन्दा अरूलाई कट्टर दुश्मन ठान्छन्, आफ्नो बोली र बुझाइ नै अन्तिम सत्य हो भन्ने तिनै पात्रको पतनको यात्राले पछिल्लो समय निरन्तरता पाउँदै गएको छ। स्थिति यतिसम्म बन्यो कि बहुमतसहित आफै सत्ताको शीर्ष स्थानमा रहँदा स्थानीय तहदेखि प्रदेश केन्द्रसम्म आफ्नै शासक, सेना, प्रहरी, कर्मचारी सबै आफ्नै अन्डरमा, तर सत्ताको मातले सबैको मुख थुनेर निरङ्कुश बन्न खोज्दा स्कुले विद्यार्थीको इनफ is इनफले सत्ताबाट हेलिकप्टर चढेर दशौं दिनसम्म लुकेर बस्नुपर्ने बाध्यता, सबै शक्ति क्षीण भएर सडकमा पछारिन पुग्छन्। निर्वाचन मार्फत सडकमा समेत यसरी बढारिन्छन् कि इतिहासले समेत याद गर्न रुचाउँदैन। श्रृङ्खला यतिमै रोकिँदैन। स्कुले विद्यार्थी मारेको अभियोगमा 7 दशक पार गरिसकेका हातहरूमा हतकडी समेत पहिरिने अवस्था बन्छ। हो, तिनै व्यक्ति हुन् केपी शर्मा ओली। अहिले उनी प्रहरीको कस्टडीमा बसेर कोही भेट्न आउँछ कि भन्दै ढोका हेरेर बसिरहेका छन्। यता पार्टीमा हिजो उनले बोल्न साथ टाउको लुकाउने जुनियरहरूले समेत उसको बाँकी शक्ति छिन्ने निधो गरिसकेका छन्। निर्वाचनको लज्जास्पद हारलाई आधार बनाएर ओलीको नेतृत्वमाथि गम्भीर प्रश्न उठाउँदै सम्मानजनक बहिर्गमन भन्दै हस्ताक्षर सङ्कलन गर्ने योजना समेत बनिसकेको बुझिएको छ। एक समय सत्ता सङ्गठन र संरचनामाथि पूर्ण नियन्त्रण जमाएका ओली अहिले राजनीतिक रूपमा एक्लिँदै गएका छन्। अब सबैको चासो छ, के हुन्छ ओलीको मुद्दा, के निर्णय सुनाउँछ अदालतले, पार्टीमा ओली स्वैच्छिक रूपमा पछि हट्नेछन् वा गलत्याएर निकालिनेछन्। आगामी दिनमा एमालेको राजनीतिक समीकरण थप रोचक बन्ने देखिन्छ।